बालेन सरकारको रामाराज्यमा के के हुँदैछ यता हेर्नुहोस् त। यो वीर अस्पतालको कहाली लाग्दो भिडभाडको दृश्य हो।
तपाईँ म 9 बजेदेखि आएको, यहाँ बसिरहेको छु, अनि तपाईँ अगाडि घोषणा गर्छ काका।
सरकारले शनिबार र आइतबार सार्वजनिक बिदा गरेपछि बिरामीको चाप अस्पतालहरूमा थेगी नसक्नुको छ। अब लाइन बसेर होइन, अनलाइनबाटै सेवा भनेर चुटकी बजाएको बालेन सरकारको धोती अस्पतालहरूमा धमाधम फुस्किरहेको छ। एउटा प्रधानमन्त्री त्यो बोल्दैन, अर्की स्वास्थ्य मन्त्री छिन्, उनी पेसाले स्टाफ नर्स हो अनि उनलाई सिंगै भद्रगोल स्वास्थ्य मन्त्रालयको भारी बोकाइएको छ। अस्पतालको निरीक्षण गर्दै आदेश जारी गर्दै भन्छन्, जसरी हुन्छ 24 घण्टाभित्र अस्पतालको भिड हटाउनु। लाग्छ मन्त्रीले बोलेपछि जादुको छडी झैं सेकेन्डभित्र सबै चिज ठिकठाक हुन्छ। 2/3 नजिकको सरकारले पहिलेको भन्दा पनि नाजुक अवस्थामा पुर्याइरहेको छ हाम्रो देशको स्वास्थ्य प्रणाली। यी दृश्यहरूले नै बताउन थालेको छ। एक त शनिबार र आइतबार समेतको बिरामीको चाप सोमबार एकैपटक थुप्रिएका छन् अनि अर्कातिर पहिलेको सिस्टम समेत ध्वस्त पारेर अनलाइन होइन भएको लाइन समेत भद्रगोल अवस्थामा पुर्याएको छ।
बिरामीलाई त धेरै असर परेको छ। अब के गर्ने, दिनै नहुने बिदा 2 दिन। यहाँ त डाक्टर साहबहरूलाई त बरु अरू दिन सुविधा दिएर पनि राख्नुपर्ने कुरो कि झन् झन् बन्द गर्ने कुरो।
कोलाहल, चिटचिटाहट, आक्रोश, ठेलमठेल, धकेला धकेल अनि कष्टप्रद यी दृश्यहरू। केही दिन यता काठमाडौँको ठूलो सरकारी अस्पतालमा दैनिक यस्तै दर्दनाक अवस्था देखिन्छ। कसले पहिले पालो पाउने, बिरामी बिरामीका बीचमा हानाथाप र लफडाको अवस्था नै सिर्जना हुन थालेको छ।
भनेको यता मात्रै होइन, नयाँ बिल्डिङ भएको मान्छे यताको मान्छे त धेरै भएपछि उता पनि जानु पर्यो। इमर्जेन्सीलाई मात्रै चल्ने भएन कि। यो भनेको त सरकारी, यो पनि सरकारी हो, त्यो पनि सरकारी हो। त्यो इमर्जेन्सी मात्रै भए चल्दैन। यत्रो लाइन भएर मान्छे पसिना 2 घन्टा भइसक्यो लाइन बसेको। अनि त्यहाँनिर उहाँ गइसकेपछि उहाँ खाली छ, उहाँ खाली भइसकेपछि नि इमर्जेन्सीको मात्रै लाइन भनेर पर्न मिलेन के। यो र त्यो काउन्टर सबै चल्नु पर्यो, कि त नराख्नु पर्यो, नभए ब्याङ्कको नै हटाउनु पर्यो, अर्को हाल्नु पर्यो जुन चाहिँ फास्ट चल्छ। नभएदेखि ब्याङ्कले गर्ने चाहिँ के हो, अलिक फास्ट मान्छे राख्नु पर्यो कि।
बिरामीहरूले आक्रोश अस्पतालका कर्मचारीहरूसँग पोख्न थालेका छन्। जेनजी आन्दोलनपछि भएको निर्वाचनबाट गठन भएको स्क्रिप्ट अनुसार छिटो छरितो काम हुन नसकेको भन्दै कतिपय सेवाग्राही आक्रोशित छन्।